देशमा किसानलाई आन्दोलित गरेर किसान आन्दोलन नभइकन नेपालको राजनीतिक निर्णायक बिन्दुमा पुग्न सक्दैन। यसरी कम्युनिस्ट आन्दोलनमा भाँजो मार्ने, भाँजो हाल्ने, कम्युनिस्ट आन्दोलनलाई दिशाविहीन गति दिने यस्तो काम गर्नु भनेको उहाँहरूको विकृत चिन्तनको उपज हो भन्छु। अब राजनीतिक लडाइँ नै सिद्धियो भन्ने प्रचण्ड र चाहिँ ओली हुनुहुन्छ। राजनीतिक लडाइँ सिद्धियो, राजनीतिक लडाइँ लड्नै पर्दैन नेपालमा। अब समृद्धिको लडाइँ लड्ने कहाँ राजनीतिक लडाइँ चाहिन्न, राजनीतिक लडाइँ हो। यस्तो अवस्थामा नेपाली काङ्ग्रेसलाई प्रमुख दुश्मन भनेर हामी मार हान्यौँ भने दरबारले त्यसलाई हान्न चाहेको थियो, हामीले पनि हानेपछि दरबारको हामी चाहिँ दलाल बन्छौँ।
दर्शकवृन्द नमस्कार। गोलखबर.com को विशेष संवाद कार्यक्रममा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। नेपालको राजनीतिको इतिहासमा आजको दिन निकै महत्त्वपूर्ण दिन रहेको छ। आज बैशाख 10 गते हो। 2006 सालको बैशाख 10 गतेको दिन नेपालमा कम्युनिस्ट पार्टीको स्थापना भएको इतिहास रहेको छ। त्यो समय राणाहरूको जहानिया शासन रहेको समय थियो। त्यसको अन्त्यको लागि नेपाली कङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टीका नेताहरूको नेतृत्वमा राणा शासनको अन्त्यको लागि आन्दोलनको घोषणा गरिएको थियो। त्यसमा खास गरी कम्युनिस्ट पार्टीको तर्फबाट पुष्पलाल श्रेष्ठले कम्युनिस्ट पार्टीको नेतृत्व गर्नुभयो। त्यसपछि कम्युनिस्ट पार्टीको स्थापना भयो। नारायण विलास जोशी, नरबहादुर कर्माचार्य, निरञ्जन गोविन्द वैद्य कम्युनिस्ट पार्टीका संस्थापकहरू हुनुहुन्छ भन्ने इतिहास हामीले पढ्दै आएका छौँ। राणा शासनको अन्त्य गर्नु एउटा प्रमुख उद्देश्य त्यति बेलाको थियो भने त्यसपछि कम्युनिस्ट पार्टीलाई निरन्तर एउटा चाहिँ अभियानको रूपमा लैजाने भन्ने उद्देश्य उहाँहरूको थियो। यही सन्दर्भलाई लिएर आज नेपालका केही कम्युनिस्ट पार्टीहरूले लेनिन जयन्तीको अवसर पनि परेको छ र कम्युनिस्ट पार्टीको स्थापनाको आज बैशाख 10 गतेको दिन चाहिँ स्थापना दिवस भनेर नेकपा एमाले, माओवादी केन्द्र, मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी लगायतका पार्टीहरूले आजको दिनलाई चाहिँ कम्युनिस्ट पार्टीको स्थापना दिनको रूपमा मनाएका छन्, मनाउँदैछन्। र यसै सन्दर्भमा फेरि अर्को एउटा कम्युनिस्ट पार्टीभित्रको अर्को एउटा धारा पनि छ जसले 2006 साल भाद्र 30 गतेको दिनलाई चाहिँ नेपालमा कम्युनिस्ट पार्टीको स्थापनाको दिन भनेर मान्दै आएको छ। नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादीका अध्यक्ष अम्बिकाप्रसाद थैब जसले कम्युनिस्ट पार्टीको नेतृत्व गरेर आउनुभएको छ, उहाँ चाहिँ पुष्पलालसँगै सङ्गत गरेर कम्युनिस्ट पार्टीमा आबद्ध रहनुभएको एकजना पाको कम्युनिस्ट पार्टीको नेता हुनुहुन्छ। उहाँहरूले आजको दिनलाई कम्युनिस्ट पार्टीको स्थापनाको दिनमा मान्नु भएको छैन, त्यस्तो कुनै कार्यक्रम छैन उहाँसँग। उहाँहरूले भाद्र 30 गतेको दिनलाई अथवा 1949 15 सेप्टेम्बरको दिनलाई चाहिँ उहाँहरूले कम्युनिस्ट पार्टीको स्थापनाको दिनको रूपमा मनाउँदै आउनुभएको छ। यो यस्तो विरोधाभास किन भयो? यो विरोधाभासले इतिहासप्रति चाहिँ कस्तो खालको सन्देश दिन्छ र अहिलेको पुस्तालाई यसले के सन्देश दिन्छ, यो विषयमा छलफल गर्नेछौँ। यसको छलफलका लागि हामीसँग नेकपा मार्क्सवादीका अध्यक्ष अम्बिकाप्रसाद थैब हुनुहुन्छ। सर नमस्कार, अभिवादन, आराम हुनुहुन्छ?
नमस्कार। ठिक,
मैले छोटो भूमिका बाँधेँ होइन, तपाईँ त्यो पुष्पलालजीसँग सङ्गत गरेको, राणा शासनको अन्त्यको लागि कम्युनिस्ट पार्टीमा आबद्ध भएको बैशाख 10 गते हो कि भाद्र 30 गते हो कम्युनिस्ट पार्टीको स्थापना भएको?
हजुर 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 हजुर। हेर्नुहोस्, वैशाखको 10 गते अर्थात् 22
तपाईँ त साक्षी हुनुहुन्छ नि। हजुर
अप्रिललाई कम्युनिस्ट पार्टी स्थापना भएको दिन मान्ने सन्दर्भमा यो 22 अप्रिलको अवधारणा मोहन विक्रमजीले ल्याउनु भएको। अब उहाँ हिजो तेस्रो महाधिवेशन 19 सालमा तेस्रो महाधिवेशन हुँदा है उहाँ 15 सेप्टेम्बर कम्युनिस्ट पार्टीको स्थापना 15 सेप्टेम्बर मनाएर आउनु भएको छ
हजुर, मोहन विक्रमजीले 19 सालमा पार्टीको
मोहन विक्रमजीले 19 सालमा स्थापना दिवस 15 सेप्टेम्बर भनेर मनाएर आउनु भएको छ। र अब पछि आएर भाद्र 30 पनि पर्छ, कहिलेकाहीँ 29 पनि पर्न जान्छ, दिन कुरा मात्रै हो।
त्यो भनेको भाद्र 30 गते, त्यो त दिनको कुरा मात्रै भयो।
तर एक्ज्याक्ट इङ्ग्लिस अङ्ग्रेजी इस्वी सम्मतमा भन्दा 15 सेप्टेम्बर हुन्छ। अब यसरी आउनु भएको छ। यस कारणले अब एउटा मोहन विक्रमजीको स्क्रिनिङबाट आउनुभएका केही र कम्युनिस्ट पार्टीको उसमा विवाद सिर्जना गरिकन कम्युनिस्ट पार्टीलाई कमजोर बनाउने उद्देश्यले आएको नेकपा माले, तत्कालीन माले र अहिले एमाले। त्यो एमाले भनेकै त्यो मालेको विकसित रूप हो। र अहिलेको यस एमाले 15 सेप्टेम्बर भन्नु नै ठिकै छ नि, उसले त जे भनेको छ त्यही गरेको छ। पहिला तत्कालीन मालेको स्थापना हुँदा माले के भनेको छ, उनीहरूले आफूले चाहिँ जब झापा विद्रोह गरेपछि कोअर्डिनेसन कमिटी गठन गरे नि, त्यो बेलामा उनीहरूको वर्ग सङ्घर्षको अङ्क 1 मा के भनेको छ हेर्नुहोस् न यहाँहरूले, माले के भनेको छ। अहिले एमाले चाहिँ 22 अप्रिललाई मान्यो भन्ने कुरा गर्नुभएको छ नि यहाँले।
हो,
अब उनले के भनेको छ त, उनको कामै के छ भन्दा पुष्पलालको पार्टीलाई ध्वंस गर्नु पहिला काम हो। पुष्पलालको पार्टी भनेको गर्वैदेखि अन्तर्राष्ट्रिय षड्यन्त्रकारीहरूको पार्टी हो भनेर लेख्नु भएको छ वर्ग सङ्घर्ष अङ्क 1 मा हेर्नुहोस् यहाँहरूले।
कसले लेखेको छ त्यो?
कोअर्डिनेसन कमिटी झापाले
भनेको अहिलेको एमालेका नेता
अहिले एमाले चाहिँ नि यिनै नेताहरू
भनेको पुष्पलालले लिएको नीति चाहिँ
गर्वैदेखि अन्तर्राष्ट्रिय षड्यन्त्रकारीहरूको पार्टी हो। पुष्पलालको पार्टी गर्वैदेखि, बाहिर पनि होइन, भित्र गर्वबाट जन्मदाता अन्तर्राष्ट्रिय षड्यन्त्रकारीहरूले जन्माएको पार्टी हो। त्यसकारण यस पार्टीलाई ध्वंस गर्नु हाम्रो पहिलो काम हो भनेर भन्नुभएको छ उहाँले।
अन्तर्राष्ट्रिय षड्यन्त्रकारी भनेको हो।
पुष्पलाल पार्टी भनेको अन्तर्राष्ट्रिय षड्यन्त्रकारीहरूको पार्टी हो।
त्यो त षड्यन्त्रकारी भनेर उहाँले भन्नु खोजेको कसलाई?
कसलाई खोजेको उहाँहरूको अन्तर्राष्ट्रिय षड्यन्त्रकारी को हो? हामीले त स्पष्ट भनेका छौँ, हाम्रो वर्तमान अवस्थाको अन्तर्विरोधलाई त हामीले स्पष्ट भनिदिएका छौँ। उहाँहरू कसलाई भनेको त स्पष्ट गर्नु पऱ्यो नि उहाँहरूले। अन्तर्राष्ट्रिय षड्यन्त्रकारीहरूको पार्टी पुष्पलालको हो भने होइन भनेर जब भनिसकेपछि त पुष्पलालको पार्टीको जन्मदिन पनि उनीहरूले गलत।
त्यसो भए
त्यस कारणले छुट्टै एउटा क्रान्तिकारी कम्युनिस्ट पार्टी गठन गर्नुपर्छ भनेर उनीहरूले आफ्नो वर्ग सङ्घर्षको अङ्क 1 को मुखपत्रमा हेर्ने होला तत्कालीन मालेको।
वैशाख 10 लाई स्थापना दिवस मनाउनु पर्छ भनेको को कसले हो?
खास गरी मैले भनिहालेँ, अब तपाईँको त्यहाँ मोहन विक्रमजीले 22 अप्रिललाई मनाएर जानुभयो त त्यो मोहन त्यसलाई टेवा हुने गरी तत्कालीन मालेले 22 अप्रिललाई नै कम्युनिस्ट पार्टीको जन्म हुन्छ भन्नुको अर्थ त किनभनेदेखि पुष्पलालको पार्टी गर्भैदेखि षड्यन्त्रकारीहरूको पार्टी हो भनिसकेपछि त 15 सेप्टेम्बरमा पार्टी स्थापना भएको होइन, हामीले अब छुट्टै कम्युनिस्ट पार्टीको स्थापना गर्ने हो भने नि त उनीहरूले त्यसैको आधारमा उनीहरूले 22 अप्रिल भनेर दगुरे।
त्यसो हो भने तपाईँ त पुष्पलालजीसँग त लामो समयसम्म सङ्गत गरेर आउनुभयो।
हजुर हजुर भन्नुहोस्। हजुर,
पुष्पलालजीको मृत्यु भए पनि त 35 सालतिर मात्रै हो। पुष्पलालजीले चाहिँ कुन दिनलाई मनाउनुहुन्थ्यो त?
15 सेप्टेम्बर मनाउनुहुन्थ्यो नि, हामीले 15 सेप्टेम्बर मनाइयो। पार्टीको स्थापना दिवस पुष्पलालले 15 सेप्टेम्बर मनाउनुहुन्थ्यो। मोहन विक्रमजीले पनि 19 सालसम्म मनाउनुहुन्थ्यो 15 सेप्टेम्बर 19 सालसम्म।
19 सालसम्म।
त्यसपछि अब नेपालको कम्युनिस्ट आन्दोलनको चिरा पार्ने जब षड्यन्त्र हुन्छ नि, त्यसपछि 22 अप्रिल भन्नु थाल्यो।
22 अप्रेल भन्नुको कारण चाहिँ
पार्टीमा फुट ल्याउनु, पार्टीमा भित्र भित्र पार्नु।
त्यो कुनै सन्दर्भको दिन थियो त्यो?
22 अप्रिल 22 लेनिन जन्मेको दिन थियो नि त। लेनिन
नेपालमा कम्युनिस्ट पार्टीको घोषणा भएको लेनिन जन्मेको दिनमा हो,
होइन, 15 सेप्टेम्बर 1949 मा कम्युनिस्ट पार्टीको घोषणा।
जुन दिन चाहिँ
तर आजको दिनमा अथवा 22 अप्रिलको दिनमा पुष्पलालजीले के लेख्नु भएको थियो भने नेपालमा कम्युनिस्ट पार्टी गठन गर्नुपर्ने आवश्यकता छ भन्ने पम्पलेट चाहिँ लेख्नु भएको।
यो वैशाख 10 गतेको दिन
आजको मितिमा नेपालमा कम्युनिस्ट पार्टीको स्थापना गर्नुपर्ने आवश्यकता छ, यसकारण हामीले अब नेपालमा कम्युनिस्ट पार्टीको स्थापना गर्नुपर्छ भन्ने मनसा आएको चाहिँ पम्पलेट निकालेको चाहिँ हो, पर्चा निकालेको हो।
त्यो पर्चा सरेको।
तर स्थापना भनेको 15 सेप्टेम्बरमा भएको, जो घोषणापत्र पार्टीको डकुमेन्ट समेत औपचारिक रूपले कम्युनिस्ट पार्टीको स्थापना 15 सेप्टेम्बर 1949 मा भएको।
आज लेनिनको जन्मदिन, कम्युनिस्ट पार्टीको स्थापनाको दिन एउटै हो भनेर भन्नुहुन्न तपाईँ?
आज हामी भन्दैन लेनिन जन्मेको दिनै कम्युनिस्ट पार्टी स्थापना हुनुपर्छ भने के जरुरी छ? अथवा
पुष्पलालजी लेनिनबाट प्रभावित भएर हो कि?
लेनिनबाट प्रभावित पुष्पलालजी भए पनि त उहाँले 22 अप्रिलमा जन्मेको त भन्नु, पार्टी जन्मेको त भन्नुभएको छैन नि पुष्पलालले। 15 सेप्टेम्बरै भन्नुभएको छ नि उहाँले त। त्यही पुष्पलालजीको 15 सेप्टेम्बर जुन हो त्यसैमा टेकेर हामी हिँडेका छौँ, हामी त विचलित भएका छैन। र अब कम्युनिस्ट आन्दोलनलाई दिशाविहीन गति र लक्ष्यविहीनको प्रहार गर्ने एउटा षड्यन्त्र हो के 22 अप्रिल भनेको त। र त्यसरी जति पनि अहिले मोहन विक्रम स्कुलबाट आएका
पुष्पलालजीले पर्चा निकाल्नु भएको दिनलाई चाहिँ उनीहरूले आधार माने,
आधार माने, तर हामी के भन्नु, पर्चा भन्ने कुरो आवश्यकता देखायो त्यो पर्चाले,
त्यो साङ्केतिक
सङ्केत देखायो कि अब पार्टी चाहिन्छ है नेपालमा भन्ने सङ्केत देखायो, मेसेज दिनुभयो।
त्यो एउटा उहाँले मेसेज दिनुभयो, चाहिन्छ है अब हामी कुनै दिन यो गर्नेछौँ
सब अब पार्टी नभइकन हामी एउटा मजदुर वर्गको सङ्गठित दस्ता भनेको कम्युनिस्ट पार्टी हो, मजदुरको त्यो सङ्गठित दस्ता चाहिँ बनाउनु पर्छ है अब भन्नु भनेको घोषणा गरिदिनु पार्टीको चाहिँ होइन।
किसान र मजदुरको भनेर भनेको, घोषणा गरेको, तर पार्टी घोषणा गरेको त होइन। त्यसो हो भने कम्युनिस्ट पार्टी स्थापना गर्दाका चारजना संस्थापकहरू पुष्पलाल श्रेष्ठ, नारायण विलास जोशी, निरञ्जन गोविन्द वैद्य, नरबहादुर कर्मचारी। नाम आउँछ एकजना महिला मोतीदेवी श्रेष्ठको।
त्यसो भए कम्युनिस्ट पार्टीको स्थापना चाहिँ नेपालमा भएको होइन, प्रवासमा अथवा इन्डियामा भएको हो, पुष्पलालजीको नेतृत्वमा कलकत्तामा।
होइन, प्रवास इन्डियामा भएको, कलकत्तामा भएको।
तपाईँ पनि त्यो उमेरमा त्यही सेरोफेरोमा हुनुहुन्थ्यो,
नै। म त्यो उमेरमा कम्युनिस्ट पार्टी स्थापना भएको 6 सालमा त म जन्मेको मात्रै, जन्मेको पनि थिइनँ कि छन् भन्नाले जन्मेको थिएँ,
मतलब सानै हुनुहुन्थ्यो।
बल्ल जन्मेको थिएँ।
त्यसपछि पुष्पलालजीसित तपाईँको सङ्गत त भयो नि त पछिसम्म,
पुष्पलालजीको भयो भयो। मेरो पुष्पलालजीसँग त मेरो सालमा 28 सालबाट त म सँगै, 28-29 सालबाट त म सँगै बस्थेँ।
पुष्पलालजीसँग प्रवासमा। कम्युनिस्ट पार्टीको संस्थापकहरू जो छन् नि, त्यो मोती देवीलाई चाहिँ किन छुटाएको, यसलाई के लाग्छ?
हजुर सुन्नुहोस्, एउटा कुरा के भने अब यसमा हामी जानु बेकार छ। किन छ भन्नु भने मोती देवी त्यस बेला उपस्थित हुनुभएको भए पनि धेरै राम्रो भयो, नभएको भए पनि आखिरमा उहाँले कम्युनिस्ट पार्टी स्थापना भएको विरोध गर्नु भएको छैन, यसकारण त्यो राम्रै भयो। कुरा जहाँसम्म नरबहादुरजी हो, नरबहादुरजीको अलिकति कस्तो कस्तो झुकाव क्या, दोकला नीति देखियो क्या, कहिले के भन्ने कहिले के भन्ने जस्तो नीतिहरू देखा पर्दा नरबहादुरजी कर्मचारीजी अब चाहिँ अलिकति कहिले कहिले मानिसहरू आफूले देखेर पनि झुटो साँची बोक्न पनि तयार हुन्छन् नि, अदालतमा गएर झुटो साँची बोकेका हुन्छन् नि, त्यस्तै व्यवहार उहाँबाट देखा परेको छ दोधारे है।
त्यो दोधारे
अरू सबै केही छैन यसो नीतिगत रूपमा। अब एक मिनट आखिरमा
यो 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 यसमा भाद्र 30 गते मनाउनु र बैशाख 10 गते मनाउनुमा कम्युनिस्ट पार्टीको इतिहासमा चाहिँ के फरक पर्छ, अबको कार्यक्रम के फरक पर्छ?
इतिहासमा पनि फरक पर्यो। किन पर्यो भने त्यही इतिहासलाई निरन्तर दिँदै आउँदाखेरि पुष्पलालजीले वर्तमान अवस्थामा नेपालको अन्तर्विरोधमा अमेरिकी साम्राज्यवाद र भारतीय एकाधिकार पुँजीवाद तथा देशीय सामन्तवाद र नेपाली जनताको बिचको अन्तर्विरोध प्रमुख प्रधान अन्तर्विरोध हो र हाम्रो सङ्घर्षको लक्ष्य तिनीको प्रहारमा जानुपर्छ भन्ने पुष्टि गर्नुभयो। 22 अप्रेल भन्ने चाहिँ के अरे मोहन विक्रमजीले के भन्नुभयो त भन्दा वर्तमान परिस्थितिमा भारतीय विस्तारवादीहरूको बढ्दो प्रकोप भएको र नेपाली काङ्ग्रेस भारतीय विस्तारवादको दलाल भएको हुँदा हाम्रो नेपाली काङ्ग्रेसको विरुद्धमा तीखो जनसङ्घर्ष लैजानुपर्छ भनेर उहाँले वक्तव्य दिनुभयो। अब तपाईँ मान्नुहोस्, दुई धारमा गयो गयो, हामी 15 सेप्टेम्बर नेपाली काङ्ग्रेस प्रमुख दुश्मन होइन अहिले, किनभने ऊ पनि नेपाली काङ्ग्रेस पनि सामन्ती अधिनायकवादी पञ्चायती व्यवस्था र यो राज दरबारको चपेटामा परेको छ र ऊ पनि प्रवासमा भूमिगत प्रवासमा भागेको छ।
त्यसकारण ऊ दुश्मन होइन,
त्यस प्रमुख दुश्मन हुन सक्दैन, किनभने उसलाई पनि यो मार छ भागिरहेछ, हामीलाई पनि त्यही मार छ, हामी पनि भागिरहेछ। यस्तो अवस्थामा नेपाली काङ्ग्रेसलाई प्रमुख दुश्मन भनेर हामी मार हान्यौँ भने दरबारले त्यसलाई हान्न चाहेको थियो, हामीले पनि हानेपछि दरबारको हामी चाहिँ दलाल बन्छौँ। यस कारणले काम
तपाईँहरू दरबार निकट भएको ठहर छ काङ्ग्रेसमाथि प्रहार गर्दा।
ठहर छ, प्रहार गर्दा अहिले यो गर्ने होइन, कुनै बेला त्यस्तो आउला, भौतिक परिस्थिति काङ्ग्रेसलाई हान्नुपर्ने दिन आउन सक्छ, त्यो पछि हेरौँला। तर अहिले त हामीले संयुक्त भएर जानुपर्छ र पञ्चायत सामन्ती अधिनायकवादी पञ्चायत व्यवस्थाको विरुद्धमा हाम्रो सङ्घर्ष जानुपर्छ भन्ने कुरा पुष्पलालजीको भयो। अब यसरी गर्दा दुईवटा धारा आयो नि त, त्यो जन्ममिति फरक पर्दा आएको धारा हो यो। तपाईँको चाहिँ जन्ममिति अलिकति फरक पऱ्यो भने नाम राशि चाहिँ फरक पर्छ क्या, जन्म कुण्डली चाहिँ फरक पर्छ।
यो पार्टी स्थापना दिवसमा जुन भिन्नता आयो नि, जन्मकुण्डलीमै फरक पर्यो, यसले फरक पार्यो आन्दोलनको क्रममा।
हजुर फरक पर्दैन, पार्यो पऱ्यो, फरक पऱ्यो। अब विदेश अब त्यो फरक यतापट्टि फेरि जन्मकुण्डली कसको भयो त 2028-29 सालतिर झापालीहरूले जन्मकुण्डली के भन्छ उनको जन्मकुण्डलीमा पुष्पलालको पार्टी भनेको जन्मेदेखि अन्तर्राष्ट्रिय षड्यन्त्रकारीहरूको पार्टी हो भनेर भन्यो उसले, उसको जन्मकुण्डलीले। अब पुष्पलालको पार्टी गर्भदेखि अन्तर्राष्ट्रिय षड्यन्त्रकारीहरूको पार्टी हो, छुट्टै क्रान्तिकारी कम्युनिस्ट पार्टी गठन गर्नुपर्छ भनेर उसले भन्ने, यता 22 अप्रेल उसले गठन गरेकोमा 22 अप्रेल भयो भन्ने भन्दा त त्यो मार कसलाई हानेको र? पुरा पुष्पलालको पार्टीलाई हानेको, तिनीहरूले वैचारिक रूपमा पुष्पलालको पार्टीलाई मार हानेको। यसरी पुष्पलालको पार्टीलाई मार हानेर त्यो कम्युनिस्ट पार्टी नै होइन है, तर हामी छुट्टै क्रान्तिकारी कम्युनिस्ट पार्टीको गठन गर्ने हो भनेपछि र 22 अप्रेलमा पार्टी स्थापना भएको भनेपछि त यो पार्टी फरुवा यिनीहरू होइन, पार्टी फरुवा साबित भयो नि त यिनीहरू प्रमाणले। यसकारण यो प्रमाण यिनीहरूले दिनु पऱ्यो कि के आधारमा 22 अप्रेल भने। एक दोस्रो कुरो पार्टीमा चाहिँ उनीहरूले ठिक छ, पार्टीमा अब उनीहरूले चाहिँ के अरे मतलब प्रचार पम्पलेट भएको हैसियतले होइन पार्टी स्थापना भएको भन्नु मिल्ने कि नमिल्ने कि स्वयं एक अर्को जब कम्युनिस्ट पार्टीको जनक हो नि पुष्पलाल त हो कि होइन। अनि सोह्रबाको बाबुले यति वर्ष यो बेलामा जन्मेको छोरो भन्ने नभएर को त्यहाँ यति बेला जन्मेको यो भनेर भनिदिएर हुन्छ, अर्को थर्ड पर्सन भनिदिएर हुन्छ।
अर्को अर्को
आमाले ए बाबु तँ चाहिँ वैशाख अथवा पुसमा या त माघमा यति गरी जन्मेको होस्, यति सालमा जन्मेको हो मेरो छोरो भनेर आमाले भनेको नभएर
अरू कुनै बाहिरको व्यक्ति
अरू बाहिरको त्यो त होइन, त्यति बेला जन्मेको होइन भने बाहिरको मान्छेले भन्नुहुन्छ होइन?
त मिलेन।
कति अवैज्ञानिक काम होला भन्नुहुन्छ। पुष्पलालले 15 सेप्टेम्बर 1949 अथवा 2006 साल भाद्र 30 गते नेपाल कम्युनिस्ट पार्टीको जन्म भनेर बकाइदा पुष्पलालजी सँगै हामी मनाउँदै आएको
अब हामी यो जन्ममितिको कुरालाई यहीँ राखेर पुष्पलालजीको कम्युनिस्ट पार्टीको त्यति बेला त राजतन्त्र थियो, अहिले राजतन्त्र छैन होइन?
छैन।
पुष्पलालजीको कार्यक्रम चाहिँ एक लाइनमा भन्दा के थियो र त्यो कार्यक्रम अहिले फिट हुन्छ?
हुन्छ। नयाँ जनवादी कार्यक्रम भन्ने त्यस्तो कार्यक्रम हो जो त्यसले एउटा नयाँ जनवादी युगलाई लिन्छ। त्यसलाई प्राप्त गर्ने कार्यनीतिमा समय समयमा चेन्ज र फरक गर्न सकिन्छ। नयाँ जनवादी कार्यक्रम भनेको रणनीति हो। रणनीतिले एउटा सिङ्गो युगलाई लिन्छ, जस्तो जनवादी युगलाई उसले नेतृत्व गर्छ। जनवादबाट समाजवादमा गएपछि उसको काम सिद्धियो, बल्ल समाज अनि समाजवादमा गएपछि समाजवादी युगको सुरु भयो, जनवादी कार्यक्रम ब्याक भयो, बल्ल हुन्छ, ब्याक पुरा भयो त्यसको काम, अर्को स्टेपमा जान्छ।
जनवाद भनेको पुँजीको विकास हो, त्यो पुरा हो भएपछि अर्को स्टेपमा जान्छ।
त्यो अर्को स्टेपमा जानलाई के भनिन्छ भन्दाखेरि त्यो चाहिँ नि अब रणनीतिमा पनि चेन्ज भयो, बल्ल। नभए जनवाद जबसम्म हामी आवश्यकता छ भन्छौँ नि त्यति बेलासम्म चाहिँ जनवादी कार्यक्रम फेल हुन सक्दैन, त्यो सिङ्गो युगलाई।
नेपालको अहिलेको वर्ग विश्लेषण यहाँले कसरी गर्नुहुन्छ? नेपाली समाजको, नेपाली जनताको आर्थिक स्तर।
होइन, यो नेपाली जनता वर्ग विशेष त यस्तै स्पष्ट छ नि, यसै स्पष्ट छ नेपालमा। खास गरेर कम्युनिस्ट पार्टी भनेको मजदुर र किसान वर्ग, मजदुर वर्गको पार्टी हो र मजदुर वर्गले किसान वर्गको नेतृत्व गर्दै एउटा सङ्घर्षको मैदानमा पुग्ने आधार, मन्जिलमा पुग्ने एउटा आधार हो। कृषि कार्य
मजदुर भनेको त कारखानामा काम गर्ने मान्छेलाई होइन र मजदुर भन्ने?
पसिना बगाउने सबै मजदुर। तपाईँ भारी बोक्ने उल्टा किसान भनेको उसको अलिकति केही जमिन पनि हुनसक्छ, कृषि मजदुर, कृषिमा थोरै भए पनि जमिन हुन्छ, मजदुरको सर्वहाराको त्यो पनि हुँदैन,
किसान के हो? किसान कृषि मजदुर, उसको थोरै भए जमिन हुन्छ। त्यो सङ्ख्या त नेपालमा निकै कम छ नि है।
होइन, धेरै भइसकेको छ। अब तपाईँ अहिले पनि नेपालमा 71% किसानहरू निर्वाहमुखी कृषि गरिरहेका छन्, निर्वाहमुखी 71% वर्ग।
थोरै जमिनमा गुजारा गरिराखेका छन्, त्यो एउटा वर्ग भयो होइन।
त्यो तपाईँको 30-40% निरपेक्ष गरिबीको रेखा पनि छ, 40%, 40-50% अहिले निरपेक्ष गरिबीको रेखा पनि पुगिसकेका छन्। भन्नाले केही पनि छैन, बिहान गएर बिहानै खाए, साँझ गएर साँझै खाए, खाना पनि नपुग्ने अवस्था हुन्, मजदुर हुन्।
ती मजदुर हुन्, ती कृषि मजदुर पनि हुन्,
त्यस कारणले मजदुरी हुन्।
इन्डिया गएर कमाउने पनि मजदुर हुन्।
अब यिनलाई के भन्छ यो भयो।
एउटा यो वर्ग भयो, यो तब्का भयो। अर्को वर्ग चाहिँ वर्ग विश्लेषणमा
अर्को एउटा चाहिँ राष्ट्रिय पुँजीपति वर्ग जुन छ त्यो एकदम सानो छ, थोरै
राष्ट्रिय पुँजीपति वर्ग हुनको लागि त नेपालमा देशमा चाहिँ राष्ट्रिय उद्योग धन्दा हुनुपर्ने होइन र? छैन त नेपालमा त उद्योग धन्दा त।
छ, थोरै छ, कम छ। त राष्ट्रिय पुँजीपति वर्ग नै छैन। राष्ट्रिय पुँजीपति वर्ग नभए राष्ट्रिय मजदुर वर्ग पनि त हुँदैन नि, फेरि पुँजीपति वर्ग हुन्छ नि।
नै मजदुर त कृषि मजदुर भयो,
कृषि पनि भयो, कारखाना मजदुर पनि छन् यहाँ,
कारखाना त एकदम थोरै छ नि,
थोरै छ। त्यसै कारणले त थोरै कारखाना भएको र एक मिनट सुन्नुहोस् है, थोरै कारखाना भएको र मजदुर कम भएकोले नै हाम्रो सबभन्दा मजदुर कम भएको अवस्थामा सबभन्दा कम्युनिस्टको नजिकको शक्ति, मजदुरको नजिकको मित्र भनेको हो किसान हो।
भएको पनि सिद्धिँदैछ।
यसैले किसान मजदुरको एकत्वमा मजदुर वर्गको नेतृत्वमा क्रान्ति सम्पन्न गर्नुपर्छ भने माओले भनेको कुरै
त्यो अर्को त राष्ट्रिय पुँजीपति वर्ग भन्नुभयो, मैले थोरै छ भने नि। राष्ट्रिय पुँजीपति वर्ग बाहेक अर्को
के दलाली गर्नेहरू पनि छन्, पुँजीपतिहरू छन्, दलाली गर्नेहरू पनि छन्, तर
राज्य सत्तामा रहेका अहिलेका सञ्चालकहरू कुन वर्गका हुन्?
अलिकति त कठपुतली हुन्। विदेशले जे जे भन्यो यो मान्ने कठपुतली
उनीहरूको कारखाना पनि छैन, उनीहरूको कुनै जागिर पनि छैन, तर करोड पर्ने गाडीमा कसरी चढिरहेका छन्?
छैन, छैन, तर पनि पैसा कमाउँछन्, कसरी चढ्छन्? हो, यो नै हो। यस कारणले उनीहरूको स्रोत भनेको भ्रष्टाचार, अरूभन्दा त्योभन्दा अरू केही हुन सक्दैन।
यसको स्रोत के हो?
दलाली गर्ने, भ्रष्टाचार गर्ने, जनतालाई दुःख दिने,
अनि एकातिर यसरी कमाएर करोडको गाडीमा चढ्ने, अर्कोतिर आज कम्युनिस्ट पार्टीको स्थापना दिवस मनाउने, यो मिल्छ?
मनाउने, त्यो यस्तो त्यसो मनाउनु मिल्छ नि उनीहरूलाई। किनभनेदेखि उनीहरूले चाहेको त कम्युनिस्ट पार्टीमा भाँजो हाल्नु हो नि, फटाल्नु हो नि, फुटाउनु हो नि उनीहरूले चाहेको
त्यसमा उनीहरूले अगाडि लिएर लागू गरेको भनेको कम्युनिस्ट आन्दोलन चाहिँ सही होइन।
होइन।
तपाईहरुले जुन भाद्र 30 गतेको कम्युनिस्ट पार्टीको स्थापना दिवस मनाउँछ नि, त्यो धार चाहिँ सही हो।
त्यो धार चाहिँ सही हो। म मर्नलाई केही छैन, अम्बिका थैब एकजना मर्न सक्छ, अर्को साथी पनि मर्न सक्छ, अर्को साथी मर्न सक्छ। त जहाँसम्म कम्युनिस्ट पार्टीको धार भने स्थापना दिवस, त्यसमा विवाद गऱ्यौँ भने हामी सबभन्दा मूर्ख ठहरिन्छौँ। गर्ने होइन त्यसमा। त्यो भाद्र 30 गते यानि 15 सेप्टेम्बर 1949 भनेरै तपाईँ स्पष्ट पुष्पलालजीले त्यही दिन मनाएको म साक्षी छु।
त्यसो भए अहिलेको प्रचण्डजी, मोहन वैद्यजी र केपी ओलीजीलाई तपाईँ आज के भन्नुहुन्छ? किनभने आज सुन्नु, आज उहाँहरूले यो दिवस मनाउँदै हुनुहुन्छ।
मैले उहाँलाई के भने, मैले उहाँलाई के भन्छु भने यसरी कम्युनिस्ट आन्दोलनमा भाँजो मार्ने, भाँजो हाल्ने, कम्युनिस्ट आन्दोलनलाई दिशाविहीन गति दिने यस्तो काम गर्नु भनेको उहाँहरूको विकृति चिन्तनको उपज हो भन्छु मैले। विकृति चिन्तनको उपज हो। उहाँको सोचाइ नै माने विकृति आइरहेको छ। उहाँले राम्रो कहिले सोध्नु न त मोहन विक्रमजीले कहिले सोध्नु नेपाल कम्युनिस्ट आन्दोलन भलो?
तपाईँले मोहन विक्रमको पटक पटक नाम लिनुभएको छ नि। मोहन विक्रमजीले एकचोटि पुष्पलालजीलाई गद्दार भनेर एउटा ठुलो किताब लेख्नु भएको छ होइन, तर पछि कुनै समयमा फेरि उहाँले त्यो पश्चाताप गरे जस्तो होइन, गद्दार भनेर चाहिँ गल्ती गरिएछ भन्ने जस्तो महसुस गर्नुभएको भन्ने पनि हामीले कता कता सुन्ने गर्थ्यौँ।
हजुर हजुर अरे गरे सुनिएछ। हजुर हजुर
तर पटक पटक चाहिँ कम्युनिस्ट पार्टीको स्थापनाको बारेमा छलफल गर्दा मोहन विक्रमजीको नाम लिनुहुन्छ नि, त्यसको कारण चाहिँ के हो?
हजुर हजुर। यसको कारण के हो भने नेपालको कम्युनिस्ट आन्दोलनमा सुन्नुभयो सबभन्दा ठुलो प्रहार गर्ने एकजना डाक्टर केशवचन्द्र रायमाझी। त्यो त पतनै भएर त्यसले त अब चाहिने डाक्टर केशवचन्द्र रायमाझीले त म राजा कहौँ नै भनेर ऊ सिद्धियो।
त्यो धार त सिद्धिहाल्यो, त्यो दरबारमा गएर सिद्धिहाल्यो
मोहन विक्रमजी म दरबारको विरोधी छु भन्दा भन्दै पनि मैले दरबारको सेवा गर्न पुग्नु पटक पटक।
पटक पटक।
कहिले त उहाँले अरू अरू जङ्गबहादुरले पनि नेपालको सार्वभौमतालाई रक्षा गरेका थिए भनेका छन् उनीहरू। अरू त राजा त धेरै प्रगतिशील छ, धेरै प्रोग्रेसिभ छ राजा। जङ्गबहादुर जस्तो सामन्तीले पनि है नेपालको सार्वभौमताको रक्षा गरेका थिए भनेका छन् उनी।
त्यो साँचो होइन।
साँचो यसरी अब कतिखेर मेरो आँखाले हेरेको छु
जङ्गबहादुरले राष्ट्रियताको रक्षा गरेको साँचो हो
होइन। जङ्गबहादुरले मार्क्सले के भन्नुभएको छ? जङ्गबहादुर भनेको यस्तो नेपालमा एउटा नेपालको विषयमा कार्ल मार्क्सले एउटै कुरा भन्नुभएको छ। त्यो के भने जङ्गबहादुर भनेको एउटा नेपालको शासक, ऊ चाहिँ के हो त भन्दा ब्रिटिस साम्राज्यवादीहरूको भोग्ने कुकुर हो भनेको छ कार्ल मार्क्सले।
जङ्गबहादुरलाई कार्ल मार्क्स,
जङ्गबहादुर जुन मान्छेलाई ब्रिटिस साम्राज्यवादीको भोग्ने कुकुर हो भनिएको छ, उही मान्छेलाई प्रगतिशील भनेर चाहिँ मोहन विक्रमजीले भन्नुहुन्छ भने
तर कुरा त मिलेन त्यहाँ। यदि साँच्चै कम्युनिस्ट पार्टीको लिडर हो भने कार्ल मार्क्सले स्थापना गरेकै कम्युनिस्ट धार लिएर अगाडि बढेको हो भने दरबार र राणाहरूलाई चाहिँ के भनेर परिभाषा गर्नु पर्थ्यो त्यहाँको विचार, तपाईँको विचारमा?
हिजो सबै राणाले खाएको थियो, टाउको माछा उभिएर भुङ्गोमा हेरी शाही परिवारले खायो सबै, होइन?
अर्को खाना आयो।
अर्को खाना उसले खायो, आखिर जनता त केही पनि पाएन। अनि पञ्चायतको व्यवस्था थोपेर ल्यायो, क्रान्तिकारी भूमिसुधार गर्छु भनेर चाहिँ 21 सालमा भूमिसुधार लागू गर्यो। त्यो के गर्यो यो विषय यहाँहरूलाई पहिले पनि मैले भनिसकेको छु। उसले के गर्यो त भन्दाखेरि अब क्रान्तिकारी भूमिसुधारको नाममा आफ्नै वर्गलाई हित हुने, सामन्ती वर्गलाई हित हुने खालको काम गर्न थाल्यो राजा महेन्द्रले।
क्रान्तिकारी भूमि सुधार अब गर्न सकिन्छ नेपालमा?
सकिन्छ, किन सकिन्न?
त ठुलो स्केलमा जमिन छ,
छ, किन छैन? अझै पनि छ।
प्लटिङ गरेर सिद्धिसक्यो भन्छ
कहाँ पर्यटन गरेर त कति सिद्धिया छ र यहाँ काठमाडौँमा काठमाडौँ मात्र नेपाल हो र, बुटोलको चाहिँ एउटा सहर मात्र नेपाल हो र, भैरवाको एउटा सहर मात्र नेपाल हो र, विराटनगरको एउटा सहर मात्र नेपाल हो र? होइन नि, गाउँ गाउँमा जानुपर्छ। 4000 5000 गाउँ पञ्चायत थियो कि पहिला। त्यति बेला हामीले भन्यो 4000 5000 गाविसमा एकुन्टा एउटा घरमा 4-5 हजारवटा गाविसमा 4-5 हजारवटा वीरेन्द्रहरू त्यहाँ छन्, यहाँको महेन्द्रहरू छन्, राजाहरू राजा छन्।
भनेको राजाहरू गाउँ गाउँमा राजा छन् भन्नु खोज्या।
ती राजाहरूलाई फेरि समष्टिकरणमा फेरि चुनिएर आएको फेरि केन्द्रीय सामन्ती सत्ता हो। यसरी उनीहरूको जरा गढेको छ गाउँ गाउँमा, मुखिया, जिम्मेवार, भलाभुमी, प्रधान जे भने पनि जरा गढेको छ। यसको विरुद्धमा हामीले किसान आन्दोलन नभइकन देशमा किसान आन्दोलन आन्दोलित गरेर किसान आन्दोलन नभइकन नेपालको राजनीतिक निर्णायक बिन्दुमा पुग्न सक्दैन।
तपाईँ कम्युनिस्ट पार्टीको नेता भएर अहिले फेरि राजा फर्काउनुपर्छ भनेर आन्दोलन गर्ने दुर्गा प्रसाईहरू, राजेन्द्र लिङ्गदेनहरूलाई के भन्नुहुन्छ?
हजुर, त्यो त मूर्खहरू नि, मूर्खै भन्थ्यो।
मूर्ख हो उनीहरू?
अब के भन्छ, अब पानी पनि बगेको पानी फर्केर आउँछ भनेर विश्वास गर्नु हुँदैन।
कहिलेकाहीँ इतिहास फर्किन्छ कि
इतिहास कहिले काहीँ फर्केको इतिहास त देखेको छु मैले देखेको छु।
फर्किन्छ नि? सिमानुक
सीमाहरू होइन, सीमाहरू वास्तवमा फरक छैन। क्याम्बोडियामा है खास फरक यो कहाँ देखिन्छ भने इस्वीसम्म 1779मा फ्रान्सको राज्य क्रान्ति भयो। त्यो बेलामा त्यहाँको राजालाई चाहिँ गिलोटिनमा राखेर मारियो, सिधै हो।
राजालाई सिद्ध्याइयो, चङ्गाएरै मारेको है,
त्यो राजाको नाम चाहिँ लुई 18 थियो उसको नाम,
ए काटेर मारेको आन्दोलनमा।
लुई 18 थियो। टाउको त्यहाँको पुँजीवादी नेता दाँतेर टाउको काटेर अब तासमा चाहिँ मात्र चारवटा राजा रहनेछ, अन्त कहीँ रहने छैन भनेर फ्याँकिदियो। तर
ए राजाको राजा अब तासमा मात्रै रहनेछ, अब सहरमा
तासमा चारवटा बादशाह रहनेछ, अब चाहिँ संसारमा राजा राजतन्त्र रहने छैन भनेर फ्याँकिदियो।
राजा, संसारमा राजा छैन भनेर भन्यो।
तर भयो के भन्दाखेरि त्यो राजा फ्याँक्दाखेरि उसले भने जस्तो भएन। उसले के भनेको थियो भने पुँजीवादी व्यवस्था स्थापना गर्न भनेको थियो, पुँजीपतिहरूले चलाउने व्यवस्था।
पुँजीपतिहरूले चलाउने व्यवस्था।
तर त्यहाँ भरिकी मजदुरहरू घन्केर अगाडि बढ्यो, आन्दोलन सङ्घर्ष अगाडि बढ्यो।
ए मजदुर फेरि आन्दोलनमा आइआए।
सङ्घर्ष अगाडि पुग्दा पुँजीपति वर्ग पनि पन्छाउन सक्षम भयो मजदुरहरू,
नेपालमा त्यो अवस्था आउने सम्भावना
एकदम सम्भावना छ। त्यसपछि हुनसक्छ क्या। त्यसपछि तपाईँको चाहिँ उनले के भन्यो भनेदेखि त्यसपछि पेरिस कम्युन 70 दिनसम्म कम्युनिस्ट व्यवस्था सबभन्दा पहिला फ्रान्समा लागू भएको थियो, पेरिसमा पेरिस कम्युन।
हो, तर पछि फेरि त्यो विघटन।
फेरि पछि संसारभरिका पुँजीपति वर्गहरू भएर त्यसलाई समाप्त पारेर त्यसपछि फ्रान्समा फेरि के आयो भन्दा राजतन्त्रको राजा खोजेर ल्याएर राख्यो दोस्रो गणतन्त्रमा।
नेपालमा त्यस्तै हुने सम्भावना कति छ?
त्यस्तो हुने नेपालमा सम्भावना छैन, किनभने नेपाली जनता धेरै सचेत भइसकेको छ।
नेपाली जनताको सचेतताले मात्र त्यो रोकिन्छ?
जनचेतना बढेर गयो भने त रोकिन्छ नि। अहिले तपाईँको चाहिँ यहाँ
यहाँ त हरेक मन्त्री बन्न पनि विदेशीको इसारा चाहिने, सरकार ढल्न या बन्न पनि विदेशीले नै चाहिन्छ भन्छन्।
जनतालाई त विदेशीले ढल्न गर्न सक्दैन नि। हेर्नुहोस्, यो त सत्ताधारीहरूलाई हो नि, डमरू बजारहरूले नसक्नु त। जनता त परिवर्तन चाहन्छ नि।
राजाले पूर्व राजाले भ्रममा पारेर 10-20 हजार 1-2 लाख मान्छे सडकमा आयो भने त सरकार बाध्य हुने होला नि त छोड्न।
यहाँ 3 करोड जनसङ्ख्याको कुरा छ, 2 लाखको कुरा छोड्यो।
3 करोडमा 70-80 लाख मान्छे त विदेशमा छ भन्छन् नेपालीहरू।
त्यो त यस्तो हो कि हेर्नुहोस्, जब सङ्घर्ष भयो भने त्यो विदेशमा जुन नोकरी गर्न गएका छन्, यिनले पठाएका छन्, यिनले बदमासी गरेका छन् होइन, अहिले त्यही राप्रपा जुन छ नि तिनीहरूले विदेशमा गएर पठाए, नेपालमा ती नेपालीलाई काम दिनुपर्छ भने त्यहीले उफ्रन्छन्। तर उनीहरूको विदेश नेपालमा ल्याएर काम गराउने, सबै गराउने, उनीहरूसँग पनि आधारभूत कार्यक्रम केही पनि छैन।
कम्युनिस्ट पार्टीको स्थापनाको सन्दर्भ र लेनिन जयन्तीको सन्दर्भलाई एकै एकै ठाउँमा एकै दिन मान्ने हो भने नेपालमा चाहिँ कम्युनिस्ट पार्टी स्थापना गर्नको लागि लेनिन जसले रुसमा चाहिँ त्यहाँको राजतन्त्रको अन्त्य गरेर गणतन्त्र अथवा कम्युनिस्ट पार्टीको शासन सत्ता ल्याउनु नेतृत्व गर्नुभयो, उहाँबाट कति प्रभावित हुनुहुन्थ्यो पुष्पलालहरू?
त्यसो भए लेनिनवादै पढेर आउनुभएको मान्छे हो, मार्क्सवाद लेनिनवाद पढेर आउनुभएको मान्छे हो, कम्युनिस्ट पार्टीको स्थापना गर्दा त उहाँ त मार्क्सवाद लेनिनवादको त उहाँ महान अनुयायी हुनुहुन्थ्यो, अनि माओ सेतुङ विचारधाराको पनि अनुयायी हुनुहुन्थ्यो पुष्पलालजी।
पुष्पलालजी?
मार्क्सवाद लेनिनवाद माओ सेतुङ विचारधाराको अनुयायी हुन्। यसो भएर हामी भन्छौँ, त्यही भएर हामीले भनेका छौँ मार्क्सवाद लेनिनवाद माओ सेतुङ विचारधारा हाम्रो मार्गदर्शक सिद्धान्त हो भनेका
त्यसो भए के रुसमा जुन तरिकाबाट, जुन मेथडबाट त्यहाँको राजतन्त्रको अन्त्य गरियो, ठुलो क्रान्तिको माध्यमबाट होइन, सशस्त्र विद्रोहको हतियारसहितको विद्रोह हो नि त्यो, ठ्याक्कै त्यही कपी नेपालमा हुन्छ त? अब
कपी होइन। रुस नेपालको क्रान्तिको चरित्र भनेको न त रुसको चाहिँ सन् 1917 को समाजवादी क्रान्ति जस्तो हो, न त पेरिसमा गरेका पुँजीपतिहरूले गरेको पुरानो खालको पुँजीवादी जनवादी क्रान्ति जस्तो हो। यो यी दुवै जस्तो होइन नेपाल क्रान्तिको चरित्र।
यहाँ कस्तो हुन्छ त? यहाँ कस्तो
यहाँको मजदुर किसानको एकत्वमा, मजदुर वर्गको नेतृत्वमा यहाँ दीर्घकालीन सशस्त्र कृषि क्रान्तिको माध्यमबाट जनवादी व्यवस्था राज्य स्थापना हुन्छ र त्यो किसिमको क्रान्तिले पुँजीवादतिर नगएर समाजवादमा जाने पृष्ठभूमिले तयार गर्छ भन्ने जुन माओ सेतुङले भन्नुभएको छ।
रुसमा र फ्रान्समा पनि मजदुरहरूले नेतृत्व गरे,
होइन, फ्रान्समा पुँजीपतिले, रुसमा मजदुरले,
यहाँ चाहिँ कसले गर्ने?
यहाँ मजदुर किसानको एकत्व, मजदुर वर्गकै नेतृत्व यहाँ पनि
त्यसको त कुनै पार्टीले अगुवाई गर्नुपर्ने होला।
होइन। मजदुरको नेतृत्वमा किसान मजदुरको एकत्वमा के यिनीहरू एक भएर मजदुरको नेतृत्वमा सबै जनतालाई गोलबन्द गरेर यिनीहरू क्रान्ति गर्छ।
त्यति बेला पार्टीले त कुनै न कुनै पार्टी त
कम्युनिस्ट पार्टी गर्छ नि त्यसलाई, कम्युनिस्ट पार्टीको काम।
कम्युनिस्ट पार्टी पनि
कम्युनिस्ट पार्टी भनेकै मजदुर वर्गको एकदम क्रान्तिकारी लडाकु अगुवा जस्ता हो क्या कम्युनिस्ट पार्टी भनेको
त्यो बुझियो, तर कम्युनिस्ट पार्टी पनि दुई धारमा देखियो नि, एउटाले भाद्र 30 गते मनाउने
नेपालको सन्दर्भमा हो। अब यो कम्युनिस्ट पार्टी भन्ने कुरा जहाँसम्म हुन्छ, उनीहरूले अब कसरी आफूलाई कम्युनिस्ट भन्नुभएको छ भन्ने कुरा अब त्यहाँनिर छ कुरा है।
अर्कोले चाहिँ वैशाख 10 गते।
उहाँहरू कम्युनिस्ट कति कुन हस्तमा गर्ने। अब अहिले नेपालमा ऊ सिद्धियो, नेपालमा के भन्छ, अब राजनीतिक लडाइँ नै सिद्धियो भन्ने प्रचण्ड र चाहिँ ओली हुनुहुन्छ। राजनीतिक लडाइँ सिद्धियो, राजनीतिक लडाइँ लड्नै पर्दैन नेपालमा। अब समृद्धिको लडाइँ लड्ने कहाँ राजनीतिक लडाइँ चाहिन्न? राजनीतिक लडाइँ अब जबसम्म वर्ग रहन्छ तबसम्म राजनीतिक लडाइँ सिद्धिन्छ। उहाँ कहाँको मार्शल आर्ट पढ्नु भएको छ, म त्यो दङ परिरहेको छु कि वर्ग जहाँसम्म रहन्छ तबसम्म राजनीतिक लडाइँ सिद्धिन्न। एक वर्गले मुक्ति चाहन्छ, अर्को वर्गले डोमिनेट गर्न चाहन्छ, हो कि होइन भन्नुहोस्? म सङ्घर्ष भइरहेको छ नि। त्यो राजनीतिक लडाइँ त्यति बेला सिद्धिन्छ जब वर्ग सिद्धिन्छ। त्यसैलाई भन्छ शोषण रहित वर्गविहीन सभ्य समाजको सिर्जना, जहाँ जुन बेलामा त्यो साम्यवादमा मात्र सम्भव छ। समाजवादसम्म पनि तपाईँको सर्वहारा अधिनायकत्व, जब राजनीतिक लडाइँ सिद्धियो भने अधिनायकत्व किन चाहियो त? समाजवाद रुसमा पनि सर्वहारा अधिनायकत्व थियो, अहिले पनि चिनमा पनि सर्वहारा अधिनायक।
खासमा सही कम्युनिस्ट पार्टी हो भने यो संसदीय व्यवस्थालाई मान्दैन हो।
यस्तो संसदीय व्यवस्था यो जुन अब तपाईँको चाहिँ नि यो भन्छ नि सरकार प्रधानमन्त्रीले चलाउने, अब दुईवटा जस्तो प्रधानमन्त्री, संसद, त्यसपछि चाहिँ के राष्ट्रपति होइन, यो छ नि, यो चाहिँ पुँजीवादी तरिकाको छ क्या, तरिका प्रणाली हो कि यो।
पुँजीपतिहरूको राजनीतिक प्रणाली हो यो।
हामीले के चाहनु, सम्पूर्ण अधिकार राष्ट्रपतिलाई दिनुपर्छ।
अनि राष्ट्रपतिलाई सबै अधिकार, त्यो राष्ट्रपति बिक्री भयो भने त देश त गयो।
अधिकार राष्ट्रपति त्यो राष्ट्र कसरी बिक्री हुन्छ? त्यस्तो बिक्री हुनै सक्दैन नि त्यो। त्यो त तपाईँले चाहिँ राष्ट्रपतिलाई कैदमा राख्नको लागि राष्ट्रिय जनकङ्ग्रेसले उसलाई नियन्त्रण राख्छ। ऊ राष्ट्रिय जनकङ्ग्रेसले पास गरेर उसले राष्ट्रपति छोड्नुपर्छ।
ए राष्ट्रपति
राष्ट्रिय जनकङ्ग्रेसले पास गरेर राष्ट्रपति हट
जनकङ्ग्रेस भनेको अहिलेको प्रतिनिधि सभा भने जस्तै हो।
प्रतिनिधि चिनको राष्ट्रिय जनकङ्ग्रेस भन्छ कि यहाँ प्रतिनिधि सभा भन्छ, त्यही राष्ट्रिय जनकङ्ग्रेस भन्छ त्यहाँ।
चिनमा कस्तो व्यवस्था छ त, कसरी निर्वाचित हुन्छन्?
त्यो निर्वाचन राष्ट्रिय जनकङ्ग्रेसको निर्वाचन त्यहाँ खास गरेर निर्वाचन प्रणालीबाटै हुन्छ, तर त्यस्तो होइन कि यहाँ जस्तो एकदमै जे मलाई बोल्ने हल्ला त्यस्तो हुँदैन।
त्यही त, चिनमा धेरै नेताहरू छन्। अब त्यत्रो अर्थतन्त्र बनेको देश होइन, अहिले त विश्वव्यापी रूपमा नै एक ढङ्गले आर्थिक हिसाबले प्राविधिक हिसाबले नेतृत्व गर्दै गइरहेको छ। तर त्यहाँका नेताहरूले भाषण गरेको पनि सुनिन्न, झगडा गरेको पनि सुनिन्न। तर यत्रो सानो देश छ, यहाँ आज ओलीले प्रचण्डलाई घोचेको छ, प्रचण्डले देउवाले घोचेको छ, घोचा घोच्छ नि त यहाँ। त्यो कस्तो शान्त छ, त्यो के छ, के सिस्टम हो त्यो?
त्यहाँको
त्यहाँबाट सिक्नु पर्दैन यहाँको नेताले, चाइनाबाट सिक्नु पर्दैन?
कहाँ सिक्छन् भने यिनीहरू सिक्नै चाहँदैनन् नि। यहाँ यस्तै खालको के मतलब रतौली खेल्न चाहन्छन्, हल्ला खल्ला गर्ने, चपाउने खाने।
यो हल्ला खल्ला गर्ने, यो प्रतिस्पर्धा भन्ने छ नि, लोकतन्त्रमा प्रतिस्पर्धा हुन्छ भन्ने, यो त वेस्टर्न सिस्टम हो, पश्चिमबाट आएको होइन।
खुला प्रतिस्पर्धा
खुल्ला प्रतिस्पर्धा, पुँजीपति पनि त्यही छ, मजदुर पनि त्यही छ, महिला पनि त्यही छ, आदिवासी पनि त्यही छ।
होइन, यस्तो हो कि खुला प्रतिस्पर्धा लडाइँ त हो, तर यस्तो किसिमको प्रतिस्पर्धाको लडाइँ हो यो, जबकि तपाईँ एउटा मजदुर बिल्कुल गरिब हुन्छ, एउटा पुँजीपति महान धनी हुन्छ, प्रतिस्पर्धा कसरी हुन्छ, कसरी गर्न सक्छ?
यो प्रतिस्पर्धा भनेको लडाइँ होइन। अनि पुँजीपति र मजदुरको बिचमा कसरी प्रतिस्पर्धा हुन्छ?
त्यस कारण चाहिँ क्रान्ति गर्नुपर्छ भने हामी यो प्रतिस्पर्धात्मक तरिकाले लडाइँ लडेर यो चाहिँ मजदुरले जित्न सक्दैन।
त्यस कारण यो जुन
उनीहरू सबैलाई किन दिन्छ भइ भइले
प्रतिस्पर्धात्मक यो प्रणाली नै नेपालमा फेल भइसक्यो।
फेल हुन्छ, काम छैन। त्यो के भने म जनवादी अधिनायकत्व हो क्या हामीले भनेको त। जनवादी अधिनायकत्व भनेको सम्पूर्ण देशका क्रान्तिकारी शक्ति, परिवर्तनगामी शक्ति, जनता र होइन को सबैको संयुक्त सरकारले प्रतिक्रियावादीमाथि अधिनायकत्व जमाउनु
त्यस्तो सरकार बनाउनको लागि के अब त ठुलो शक्ति चाहिने हुन्छ होइन?
चाहियो नि। त्यो लडाइँ त क्रान्ति गर्नुपर्छ। दीर्घकालीन कृषि क्रान्ति भन्दा अरू बाटोबाट त्यहाँ आउनै सक्दैन।
त्यो सम्भव छ?
सम्भव छ, जहाँ वर्ग छ त्यहाँ सङ्घर्ष हुन्छ होइन। त असन्तोषले आलोचनालाई जन्म दिन्छ, आलोचनाले सङ्घर्षको सूत्रपात गर्छ। यो त वैज्ञानिक
त्यसो भए अब अहिले फेरि एउटा पछिल्लो चरणमा यो राजनीतिक बहस भएको कारणले गर्दा यो निर्वाचन प्रणाली चाहिँ फेल भयो।
हजुर। यो निर्वाचन प्रणाली त एउटा
अब सुन्नु, अब प्रत्यक्ष निर्वाचितमा जानुपर्छ भन्ने बहस चलेको छ नि, तपाईँलाई कस्तो लाग्छ?
त्यो पनि त्यस्तै हो। आखिरमा त्यही त हो नि, प्रत्यक्ष निर्वाचन गर्ने, यो निर्वाचन गर्ने, यो खालको पुँजीवादी संस्कारले गरेको निर्वाचन भनेको त यस्तै नै हुन्छ। पुँजीपति वर्गकै अधिनायकत्व हुन्छ, अथवा पुँजीपति वर्गले सामन्ती वर्गसँग मिलेर यिनीहरूले अधिनायकत्वमा जनतालाई, मजदुरहरूलाई चाहिँ धाराशाही बनाउन चाहन्छन् यिनीहरूले। र यतिसम्म कि दिमागबाट पनि कम्युनिस्ट नामलाई हटाउन चाहन्छन् सकेसम्म यिनीहरूले, त्यो पनि चाहन्छ। किनभनेदेखि अब एमाले कम्युनिस्ट होइन बिचरा, त्यसलाई कम्युनिस्ट टिको लगाइदिएर के गर्ने? त्यसले त यस्तो किसिमको त्यहाँ बिख छरिदिया साम्यवादी शक्तिले, यो के भन्छ एकाधिकार पुँजीवादी शक्तिले कि एमाले कम्युनिस्ट हुन् भन्दै कम्युनिस्टको जामा लगाउँदै कम्युनिस्टबाट नै साङ्घातिक प्रहार गरिरहेको छ। अनि माओवादीले त्यही गरेको छ, जस्तो प्रचण्डले त्यही भूमिका निभाएको छ। यसै कारण त अब त राजनीति लडाइँ सिद्धियो, समृद्धि लडाइँ भने यी दुइटै कुरा ट्याक्कै मिल्यो।
समृद्धि त कहाँ भएको छ त? समृद्धि
त्यही त समृद्धिको लडाइँ हो, हामी समृद्धि बनाउनुपर्छ भने यी दुईटाले भने ठ्याक
विदेशीसित ऋण काटेर बाटो त खुल्या छ, उद्योग धन्दा त छैन,
छैन। एकैचोटि यी दुईटा भने नि त्यो कुरा, त्यो दुईटा कुरामा सम्झौता गरे नि यिनीहरूले, दुइटैले भने, दुईटैले भन्नु मतलब के होला भन्दाखेरि यी विदेशीहरूले घचेरेका मान्छे हुन्, त्यस कारण दुइटैको लाइन एउटै हो।
उनीहरूको लाइन एउटै भइसक्यो। अन्तिममा जाँदा जाँदै फेरि यही सन्दर्भमा आउँ।
हजुर,
आज बैशाख 10, तपाईँले त आज मनाउनु भएको छैन कम्युनिस्ट पार्टीको स्थापना दिवस,
हजुर, हामीले मनाएको, हामी 15 सेप्टेम्बर मनाउँछौँ हामीले
भाद्र 30 मनाउनुहुन्छ।
भारत देशमा।
आजको सन्दर्भमा खास जनतालाई चाहिँ छोटोमा, एकदम छोटोमा के सन्देश दिन चाहनुहुन्छ?
यस्तो गलत किसिमको अफवाह आइरहेको छ कि कम्युनिस्ट पार्टीको जन्मदिनमै फरक पारेर आज नेपाल कम्युनिस्ट आन्दोलनलाई, कम्युनिस्ट आन्दोलनको चिनाके चिनाउनु जन्मकुण्डली नै गलत दिशातिर मोड्ने जुन यिनीहरूले प्रयास गरेका छन्, यो सामन्ती र विदेशी पुँजीवादीहरूको अर्थात् एकाधिकार पुँजीवादी साम्राज्यवादी शक्तिहरूको षड्यन्त्रमा होइन र उनीहरूको उस्कारमा मच्याटन लाएर र देशको सामन्ती शक्ति समेत लाएर यसरी कम्युनिस्ट पार्टी अर्थात् वास्तविक कम्युनिस्टहरूको बिचमा फाटो पारेर ढुङ्ग झुङ्ग बनाएर नेपालको कम्युनिस्ट आन्दोलनलाई दिशाविहीनको गति र लक्ष्यविहीनको प्रहार गर्ने षड्यन्त्र गरिरहेको छ। सदैव नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादीले यसको विरोध गर्दछ र त्यस्तो भुलभुलैयामा नफस्नको लागि पनि सम्पूर्ण नेपाली जनतालाई अर्थात् नेपालका खास सर्वहारा वर्गलाई अनुरोध गर्दछु। मेरो के छ भने अहिले हाम्रो 21 र 22 गते, यही वैशाखको 21 र 22 गते हाम्रो राष्ट्रिय परिषदको बैठक बुटोलमा हुँदैछ।
हजुर,
यसको विषयमा हामीले केही त्यसपछि निर्णय भएका कुराहरू फेरि यहाँको मिडियाबाट हामी सार्वजनिक गर्नेछौँ।
हुन्छ, धन्यवाद, नमस्कार।
धन्यवाद।